यो आज मैले अण्डाको यानि कि डिम्बाको नयाँ तरिकाले बनाउन लागेको एउटा भेराइटी बनाउँदैछु, जसलाई मैले अण्डालाई बोइल गरेँ। अण्डा बोइल गरेर यसलाई मसिनो गरेर काटेँ, टुक्रा टुक्रा पारेँ। त्यसपछि प्याज, लसुन, अदुवा र धनियाँ पत्ता अनि गरम मसलाहरू, निमक, स्वादअनुसारको निमक, हल्दी सबै थोक जस्तै सब्जीमा हालिन्छ त्यस्तै गरी हालेर यसलाई चाहिँ बनाएर खाँदाखेरि यसले चाहिँ नयाँ टेस्ट दिन्छ। यस्तै जस्तै कि हामीले अन्डा अम्लेटहरू बनाएर या भुजियाहरू बनाएर या अन्डा बोइल गरेर गोटै फ्राई गरेर खाइन्छ, त्यस्तो भन्दा यसरी बनाएको अन्डा चाहिँ धेरै नै टेस्टी हुन्छ। यसले चाहिँ मतलब धेरै नै स्वादिष्ट हुन्छ, मतलब यो नयाँ स्वाद हुन्छ। नयाँ स्वादभन्दा पनि एक किसिमको मासुको तृष्णा मेटाउने खालको स्वाद यसले दिन्छ। अरू तरिकाले बनाएको अन्डामा त्यति इन्ट्रेस्ट हुँदैन, त्यति स्वाद हुँदैन, टेस्ट हुँदैन भने यसरी बनाएको अन्डा चाहिँ यसमा हामीले सबै थोक मरमसलाहरू, धनियाँ, टमाटरहरू, प्याज, लसुनहरू सबै सब्जीमा जसरी नै बनाएर हामीले खान सक्छौँ। यसलाई ड्राई बनाउन चाहे पनि बनाउँदा पनि भयो। तपाईँले अब ग्रेभी बनाउँछु भने त ग्रेभी पनि, तर अन्डा चाहिँ पहिला भुटिएको हुनुपर्छ। यो काटिसकेको अन्डालाई यसरी भुट्नु, पहिला चाहिँ फ्राई गरेर पछि तपाईँले ग्रेभी टाइपको बनाउन पनि सक्नुहुन्छ। जस्तै कि ग्रेभी भन्नाले एकदमै लगभग टाइपको झोल त यसमा मिठो हुँदैन, नत्र यत्तिकै ड्राई बनाएर दाल भातसँग खाँदा नि भयो, भातसँग खाँदा नि भयो दाल छ भने। नत्र तपाईँले अब जस्तै सितनको रूपमा खान सक्नुहुन्छ। जस्तै कि हामीले हाम्रा साथीभाइहरू कतिपय हुनुहुन्छ ड्रिङ्क्स गर्नुहुन्छ, ड्रिङ्क्सको लागि सितन चाहियो भने हामीले मासुको बदलामा यसलाई बनाएर खान पनि सकिन्छ। हेरेर तपाईँहरू जसलाई थाहा छैन यसको बारेमा, मतलब यो आइटम यसरी बनाउनुपर्छ भन्ने जसलाई थाहा छैन उहाँहरूले सिकेर यसलाई बनाएर खान सक्नुहुन्छ। जसलाई थाहा छ, जहाँसम्म मलाई थाहा, मैले जानेको छु, म लाई चाहिँ यसरी बनाएको कसैले बनाएर खाएको मैले देखेको छैन, सायद मैले नै पहिलो हो कि भन्छु, तर होलान् अब कतिपयले बनाएर खाएका होलान्, त्यो मैले देखेको छैन र मैले भन्न पनि सक्दिनँ। तर जसलाई जान्नुभएको छ त्यो उहाँहरूलाई ठिकै छ, जसले जान्नुहुन्न उहाँहरूले यसरी सिकेर चाहिँ मतलब यसलाई हेरेर सिकेर बनाएर खान सक्नुहुन्छ। एकचोटि ट्राई गरेर हेर्नु होला प्लिज।